नमस्ते सबैजनालाई। मैले तपाईहरुलाई अघिल्लो भिडियोमा यो जापानिज हिरागानाको लेखाउन सिकाउने क्रममा 15वटा क्यारेक्टरहरू अघिल्लो भिडियोमा सिकाएको थिएँ र आज पनि मैले तपाईहरुलाई बाँकी रहेका 16वटा क्यारेक्टरहरू जुन छन् नि त्यो आज लेख्न सिकाउन गइरहेको छु। अघिल्लो भिडियो हेर्नुभयो कि हेर्नु भएन, त्योभन्दा अघिल्लो पटक पनि बनाएको थिएँ। यो हिरागाना लेख्न सिकाउने तपाईहरुलाई यो तेस्रो भिडियो हो। यो तीनवटा भिडियो राम्रोसँग हेरेर तपाईहरुले प्र्याक्टिस गर्नुभयो भने लगभग लगभग हिरागाना लेटर लेख्न सक्नुहुनेछ। र यो 46वटा हिरागाना क्यारेक्टरहरू तपाईहरुले राम्रोसँग लेख्न सिक्नुभयो भने त्यसपछि फेरि अब हाम्रो अर्को तेनतेन मारु लगाउनेवाला आउँछ। अनि त्यसपछि तेनतेन मारु लगाउने सकिसकेपछि यी साउन्डमा आउने क्यारेक्टरहरूलाई फेरि या यु यो जोडेर फेरि नयाँ क्यारेक्टर बन्छ। त्यसो हुँदा यसको मेन इम्पोर्टेन्ट भनेको यो पहिला 46वटा राम्रोसँग जान्नै पर्छ। त्यसो हुँदाखेरि तपाईहरुले यो 46वटा चाहिँ पहिला राम्रोसँग क्लियर गर्नु होला, त्यसपछि बल्ल सजिलो हुने हो। त्यसमध्ये आज म बाँकी रहेका जुन 16वटा क्यारेक्टरहरू छन् नि त्यो चाहिँ आज म तपाईहरुलाई लेख्न सिकाउँछु है त। ल राम्रोसँग हेरेर प्र्याक्टिस गर्नु है। अब अर्को छ हाम्रो मा, मी, मु, मे अनि मो है त। ल मा, मी, मु, मे, मो। अब मा कसरी लेख्ने त हैन? मा लेख्नको लागि अब सबैभन्दा तपाईले पहिला माथिबाट यसरी यो यस्तो घुमाउनुस् है, यो माथिबाट सिधा लिएर यस्तो घुमाउनुस् र यहाँ दुईटा यस्तो दिनुस् है। माथिबाट ल्याउने घुमाउने अनि यहाँ गएर दुईटा दिने मा, यसरी हेर्नु त। माथिबाट तान्दै ल्याउने अनि तल यहाँ घुमाएर यहाँ सानो गाँठो पारेर घुमाएर यहाँ दुईटा यस्तो इक्वल जस्तो साइन यो दिइसकेपछि हाम्रो मा बन्छ है। अनि त्यसपछि आएर अब मी, त यो जेड जस्तो गराएर यहाँ लगेर यस्तो गरिदियो भने हाम्रो मी हुन्छ है। इङ्ग्लिसको जेड छ नि हैन, यहाँबाट यसरी ल्याउने यस्तो काटिदिने, यसरी ल्याउने यहाँ ल्याउने यसरी काटिदिने, यो हाम्रो मी बन्छ। यहाँ मु पनि खासै त्यस्तो धेरै गाह्रो छैन, माथिबाट लिएर यस्तो घुमाएर यहाँ यस्तो गरिदिने, यहाँ काटिदिने अनि यहाँ यस्तो दिनुपर्छ है। माथिबाट ल्याउने यसरी घुमाउने यति माथि लाने अनि त्यसपछि ल्याएर यसो गराइदिने है। यहाँबाट लिएर यता तल थोरै घुमाएर यति माथि लाने अनि यहाँ यस्तो सानो लाइन गराइदिने है काटेर यहाँ यसरी। ल यो भयो हाम्रो मु भयो। अनि त्यसपछि मे, मे फेरि यसरी लिएर यस्तो गराएर यहाँ काट्ने हो है, यसरी घुमाएर यहाँबाट यसरी घुमाउने यहाँ ल्याउने यहाँबाट काटिदिने, यसरी घुमाउने ल्याउने यहाँ लिएर यसरी यस्तो काटिदिने। अब कसै कसैले चाहिँ सिधै यस्तो लेखेर यस्तो गराउने चलन पनि छ होइन, तर वास्तवमा त्यो चाहिँ नगर्नु होला। तपाईँले सिक्ने बेलामा सिक्दाखेरि चाहिँ यहाँ यो माथिल्लोवाला नै प्र्याक्टिस गर्नु होला। अनि त्यसपछि आएर अब हाम्रो मो, मोको लागि फेरि एकदम सजिलो छ यो पनि। माथिबाट यसो घुमाउने यहाँ दुईटा दिने, माथिबाट घुमाएर टी जस्तो गराउने यस्तो, यसलाई चाहिँ हामी मो भनेर भन्छौँ है। ल मा मी मु मे मो। ल एउटा म तल पनि लेखिदिन्छु, मा मी मु मे अनि मो है त। ल यसरी चाहिँ तपाईहरुले यो मा मी मु मे को प्र्याक्टिस गर्नु होला। ल यसपछि म फेरि अरू लेखाउँछु है त। ल यसपछिको चाहिँ अब हाम्रो या अनि यी चाहिँ हुन्न, अनि या यु अनि त्यसपछि ए पनि हुन्न, अनि या यु यो, यो तीनवटा है, यो या यु यो। ल अब यो चाहिँ हामीले कसरी लेख्ने है त। या लेख्नको लागि यस्तो घुमाउनुहोस्, यहाँ ठाडो धर्का तान्नुहोस्, यति यहाँ सानो ल्याइदिनुहोस् है। यसरी घुमाउने, ठाडो ल्याउने, यस्तो गरिदिने, यसरी घुमाउने, ठाडो तान्ने, यहाँ यस्तो गरिदिनुहोस्, यो हाम्रो या हुन्छ। अनि युलाई चाहिँ यहाँ माथिबाट लिएर यस्तो घुमाएर यस्तो लिएर यहाँ काटिदिने हो यसरी, हेर्नु है, यसरी ल्याउने अनि यहाँ काटिदिने, यस्तो गराउने अनि यहाँ काटिदिने यसरी, यसलाई चाहिँ यु भनेर भन्छ। अनि यो त यस्तो गराएर यता यसरी काट्ने है, माथिबाट ल्याउने घुमाउने गाँठो पार्ने यहाँबाट काट्ने, माथिबाट ल्याउने घुमाउने अनि यहाँबाट काट्ने हो, यस्तो बनाउनेलाई चाहिँ हामी यो भन्छौँ है। ल एउटा म फेरि लेखेँ है, या यु यो। ल यसरी चाहिँ या यु यो, यो तीनवटा छ यसमा, पाँचवटा छैन। अनि ई र ए वाला चाहिँ यसमा हुँदैन। यो तीनवटालाई चाहिँ यसरी प्र्याक्टिस गर्नु होला। र यहाँबाट अब कति देख्नु भएको छ, अब जति देख्नु भएको छ ठिक छ, नभए पर अब तपाईँले कुनै उसमा डाउनलोड गरेर सर्च इन्जिनहरूमा गएर खोजेर डाउनलोड गरेर पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब बिस्तारै बिस्तारै प्र्याक्टिस गर्दै गइसकेपछि राम्रो भइहाल्छ है त। ल यसपछि चाहिँ म फेरि अरू देखाउँछु है। ल यसपछिको चाहिँ फेरि हाम्रो यो रावाला छ है। रा, री, रु, रे अनि रो। रा, री, रु, रे, रो है त। ल अब यसलाई कसरी लेख्ने है त। रालाई चाहिँ हामीले यस्तो यो 5 जस्तो गराएर यहाँ यस्तो गरिदिने है। यो 5 जस्तो गराउने, यहाँ यस्तो काटिदिने, यस्तो। यो भने हाम्रो रा भयो। अब री, री गराउन एउटा ठाडो धर्का तान्ने, यसो घुमाए चाहिँ गराउने, ठाडो तान्ने अर्को यसो घुमाए चाहिँ यस्तो। यो चाहिँ हाम्रो री हो। री चाहिँ पछि हामीले यो खातागानामा पनि लेख्न सिक्छौँ। री चाहिँ खातागानामा पनि सेम यही हुन्छ है, यसलाई राम्ररी ख्याल गर्नु होला। अब यसपछि चाहिँ रु है। रु चाहिँ हाम्रो यस्तो यो इङ्ग्लिसको 3 जस्तो हो, यहाँ चाहिँ यस्तो घुमाएर लेख्ने है। यहाँ यस्तो 3 जस्तो यहाँ हो, यो चाहिँ हुनु पर्यो है, सानो गाँठो चाहिँ यस्तो गरेर यहाँ यस्तो चाहिँ हुनु पर्यो। यसलाई चाहिँ हामी रु भनेर भन्छौँ। अब रे, रे फेरि हाम्रो अगाडि यो यस्तो बनाउने, यहाँ लिएर यसो गरिदिने, माथि लैदिने, हेर्नु त, यस्तो गराउने, यस्तो गरेर यस्तो थोरै यस्तो, यसलाई चाहिँ हामी रे भनेर भन्छौँ। अब रो सेम हाम्रो यो 3 जस्तै जस्तै यो, तर हो यहाँ जुन गाँठो परेको छ नि त्यो चाहिँ हुँदैन है रोमा। रु र रो उस्तै उस्तै छ, तर रुमा यहाँ गाँठो परेको हुन्छ, रोमा चाहिँ हुँदैन। यस्तो गरेर यस्तो यस्तो यस्तो, रा री रु रे रो। ल यसरी चाहिँ हामी रा री रु रे को लेख्छौँ। रा री रु रे रो है। यसरी चाहिँ हामीले प्र्याक्टिस गर्ने है त। ल यसपछिको पनि म अरू देखाउँछु है त। ल त्यसपछि चाहिँ अब वा हो है, यसमा चाहिँ दुईटा हुन्छ, वा अनि अरू चाहिँ यिनी तिनटा चाहिँ हुँदैनन्, अनि यहाँ वा वो यिनी है त। ल अब वा भनेको हाम्रो कस्तो हुन्छ भने यस्तो गरेर यस्तो के हाम्रो यो हामीले यहाँ यस्तो पारेका थियौँ ने भएको थियो, यहाँ यसो लगाएका थियौँ रे भएको थियो, तर हामीले यहाँ यस्तो गरेर यहाँ यो ल्याइदियो भने हाम्रो यो चाहिँ वा हुन्छ है। यसरी तान्ने, यस्तो गराउने, यस्तो, हेर्नु त, यो चाहिँ हाम्रो के भयो, वा भयो। ल अब चाहिँ वो है, यो यसको लागि चाहिँ यस्तो गराउने, यो यहाँ काट्ने यस्तो, अनि यो यस्तो, हेर्नु त, यसलाई चाहिँ हामी वो भन्छौँ, बिचका चाहिँ हुँदैन है। ल वा अनि वो है त, वा वो। अब अर्को यसपछिको हुने भनेको अब एउटा न मात्रै हो, त्यो पनि म लेखेर देखाएँ है त। ल अब चाहिँ न है, यो अब यो नमा चाहिँ यसो हेर्दाखेरि हामीले यो याद जस्तो देखिन्छ इङ्ग्लिसको, यस्तो गरेर यसो गराएको के यस्तो, यसलाई चाहिँ हामी न भन्छौँ है। वा वो भइसक्यो होइन, अनि न वाला ए यसरी ल्याउने, यस्तो गरेर यस्तो थोरै घुमाउने है। यदि हेर्नु त यस्तो गरेर यस्तो यसो छड्के जस्तो गएको, यसलाई चाहिँ हामी न भनेर भन्ने गर्छौँ है। ठिक छ। यो प्रायः जसो चाहिँ हाम्रो यो नाहेश्वरमा चाहिँ परेको हुन्छ, जस्तो उन लेख्दाखेरि उन भन्दाखेरि त्यस्तोमा चाहिँ जुन आउँछ नि त्यस्तो ठाउँमा चाहिँ यो नको प्रयोग गर्ने गरिन्छ है त। साथीहरू तपाईहरुलाई आजको यो भिडियो कस्तो लाग्यो? अब जसले पहिला अब जापानिज भाषा पढ्नु भएको छ थोरै धेरै अथवा थोरै प्र्याक्टिस गर्नु भएको छ उहाँहरूको लागि त यो सामान्य जस्तो लाग्न सक्छ हैन। जो भर्खर बिगिनर लेभल, जसलाई हिरागानाको बारेमा लेख्न अनि के के हुन्छ भन्ने नै थाहा नभएका साथीहरूको लागि चाहिँ यो एकदम विशेष हो। जसले पहिला पढिसक्नु भएको छ अथवा पढ्दा पढ्दै छोड्नु भएको छ उहाँहरू आएर हेर्नुभयो भने उहाँहरूलाई चाहिँ खासै नयाँ जस्तो लाग्दैन। अब जसले पहिला गर्नु भएको छैन उहाँहरूले चाहिँ राम्रोसँग हेरेर प्र्याक्टिस गर्नुहोला। र योभन्दा पहिला मैले दुईटा भिडियो बनाइसकेको छु र आजको चाहिँ हाम्रो यो हिरागाना लेख्ने हाम्रो तेस्रो भिडियो थियो। यो तिनवटै भिडियोहरूलाई हेरेर तपाईँले राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने लगभग लगभग जापानिज ल्याङ्ग्वेजको हिरागाना राम्रोसँग लेख्न सकिन्छ। र यसपछिको नेक्स्ट भिडियोमा मैले चाहिँ यो जब हिरागानाका यी क्यारेक्टरहरूबाट त्यहाँ तेन्तेन र मारु भन्ने हुन्छ होइन, त्यो तेन्तेन र मारु लगाइसकेपछि फेरि नयाँ क्यारेक्टरहरू आउँछन् के, तर यो चाहिँ जान्नु पर्यो यसैमा तेन्तेन र मारु लाग्ने कुरा हो। त्यसो हुँदाखेरि त्यो पछि आउने भिडियो चाहिँ अलि सजिलो हुन्छ।
तर यो चाहिँ फरक फरक किसिमका क्यारेक्टरहरू भएको हुनाले अलिक गाह्रो गाह्रो हुने भएर मैले अलग अलग गराएको हो। भिडियो राम्रोसँग हेरिसकेपछि कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सनु होला। राम्रो लाग्यो भने एउटा लाइक पनि क्लिक गरिदिनु होला र अब च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब पनि गर्नु होला। क्रमशैसँग भिडियो एउटा पछि अर्को गर्दै आउने नै छ। तबसम्मको लागि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।